गरिरहेका छौँ। किराँत लोरुङ साकेला समाजद्वारा नृत्यको प्रस्तुति रहेका छौँ र अवश्य पनि हामीले छुट्टिएको समय सकिन लागिसकेको छ र अब केही समयमा हाम्रो कार्यक्रमको विशेष अतिथि कलाकार हुनुहुन्छ राष्ट्रिय कलाकारज्यूको प्रस्तुति बाँकी रहेको कुरा पनि अब समय यहाँहरूमा हाम्रो साकेला नृत्यको लागि यो समयलाई हामी बिस्तारै समापन भएको घोषणा गर्दै अहिलेलाई पनि म हाम्रो साङ्गीतिक माहौलतर्फ पनि जोडिन चाहन्छु भन्दै अहिलेको लागि पनि हाम्रो स्टेजमा निम्त्याउने समय हुनै लागिसकेको छ। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि कलाकार यानि कि राष्ट्रिय कलाकार जुनी खालिङज्यूको प्रस्तुति राख्ने समय भइसकेको छ। हामीले देखिरहेका छौँ धेरै अगाडिबाट, धेरै अगाडिको समयबाट यहाँहरूले प्रतीक्षा गरिरहनु भएको छ। कतिखेर उहाँको पालो आउँछ होला, कतिखेर उहाँले गाउनुभएको गीत सुन्ने, कतिखेर रम्ने रमाउने हजुरहरूले धेरै समयदेखि धैर्य गरिरहनु भएको छ। अवश्य पनि यहाँहरूलाई हामीले योभन्दा धेरै पर्खन नलगाइकन आजको हाम्रो कार्यक्रमको विशेष अतिथि कलाकारज्यूको प्रस्तुति राख्ने समय हुनै लागिसकेको छ भन्दै म होल हाम्रो आयोजक टिमको तर्फबाट लोरुङ क्लब पाङ्गाको तर्फबाट हाम्रो किराँत लोरुङ साकेला समाजलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको यो साकेला नृत्यको लागि सम्पूर्ण कलाकार मित्रहरूलाई हामी विशेष हाम्रो होल आयोजक टिमको तर्फबाट हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ भन्दै अहिलेको लागि भने यस स्टेजबाट हाम्रो यस साकेलाको लागि छुट्याएको समय समाप्त भएको, समापन भएको कुरा पनि म यसै स्टेज मार्फत जानकारी गराउँदै अहिलेलाई पनि म अवश्य पनि म स्टेजमा निम्त्याउन चाहन्छु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि कलाकार हुनुहुन्छ राष्ट्रिय कलाकारज्यूको प्रस्तुति राख्ने समय भइसकेको छ। दुबौली साकेला चन्द्रे पूर्णिमाको उपलक्ष्यमा रातारात सम्बन्धित सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रम 2081को लगभग हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। हामीसँग अतिथि कलाकारहरू हुनुहुन्थ्यो, यसै गरी सुशील मगर, यसै गरी सुमन राई र यसै गरी हामीसँग अन्य कतिपय अतिथि कलाकार हुनुहुन्थ्यो, दिपक ठकुरी, त्यसै गरी केशवलाल सर हुनुहुन्थ्यो र हामीसँग गायक तथा सङ्गीतकार उमङ लामा दाइले पनि आफ्नो प्रस्तुतिहरू दिइसक्नु भएको छ। यहाँहरूमाझ हामी रमाइरहेका छौँ। यस भाँडे बजारलाई हामीले एकदमै भरपुर मनोरञ्जन दिइरहेको कुरा पनि यहाँहरूमाझ हामी जानकारी गराउँदै अवश्य पनि हामी कार्यक्रमलाई कति पनि धेरै नलम्ब्याइकन आजको हाम्रो कार्यक्रमको विशेष आकर्षण बन्न रुचाउँछौँ।